एउटा समय थियो, किया ब्रान्डका गाडीहरू भनेपछि महँगो र लग्जरी भनेर चिनिन्थ्यो, तर समय बदलिएको छ। अहिले कियाका गाडीहरू ठिकै मूल्यमा पनि उपलब्ध हुन थालेका छन्। अहिले नेपालमा किया सोनेट, किया सेल्टोस जस्ता गाडीहरू राम्रै चलिरहेका छन्। कियाले केही दिनपछि इन्डियामा सोनेट र सेल्टोसको बीचमा एउटा all new sub 4 meter compact SUV उतार्ने तयारी गरिरहेको छ। त्यो all new sub 4 meter compact SUV Kia Syros हुनेछ। इन्डियामा 19 डिसेम्बर 2024मा रिभिल गरिएको अनि केही दिनपछि 3 जनवरी 2024बाट बुकिङ सुरु गर्ने कियाले जनाएको छ। अबको केही समयमा यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा किया ब्रान्डको यो sub 4 meter compact SUV Kia Syros भन्ने गाडी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, नेपालमा यो गाडीको मूल्य कति जति पर्नेछ र नेपालमा यो गाडीको प्रतिस्पर्धा कुन कुन गाडीहरूसँग हुनेछ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू अझै पनि एउटा इलेक्ट्रिक गाडीमा पूर्ण रूपमा ढुक्क हुन सक्नु भएको छैन र एउटा पेट्रोल डिजल गाडी लिने विचार गरिरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यो गाडी साइजमा कत्रो छ त अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँ चाहिन्छ भन्ने विषयबाट। यो गाडीको लम्बाइ 3995 एमएम, 13.1 फुट अथवा 4 मिटर जति रहेको छ। चौडाइ 1805 एमएम, 5.92 फुट अथवा 1.8 मिटर जति रहेको छ भने यो गाडीको उचाइ 1680 एमएम, 5.51 फुट अथवा 1.68 मिटर जति रहेको छ। यो गाडीको व्हिल बेस 2550 एमएम, 8.37 फुट अथवा 2.55 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा अफिसियल डेटा त आएको छैन, तर लगभग 180 एमएम अथवा 7 इन्चभन्दा माथि नै हुन्छ कि जस्तो देखिन्छ। अब कुरा गरौँ यो गाडीको डेक्की अथवा बुट स्पेसको बारेमा। यो गाडीको बुट स्पेस 465 लिटर रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा इन्जिनलाई अगाडि भागमा राखिएको हुन्छ र यो गाडीको सबै पावर यसको अगाडिको दुईवटा चक्काहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.2 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, दुईवटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड BS6 2.0 र कियाको रिइन्फोर्स्ड K1 भन्ने प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको इन्जिनहरूको बारेमा। यो गाडी एउटा स्मार्ट स्ट्रिम G 1.0 TGDI भन्ने पेट्रोल इन्जिन र अर्को D 1.5 CRDI VGT भन्ने डिजल इन्जिन गरेर जम्मा दुईवटा इन्जिन अप्सनहरूमा बजारमा उपलब्ध हुनेछ। अब कुरा गरौँ यो गाडीको स्मार्ट स्ट्रिम G 1.0 TGDI भन्ने पेट्रोल इन्जिनको बारेमा। यो engine 998 CC turbo 3 cylinder BS6 2.0 petrol engine रहेको हुन्छ। यो इन्जिनको म्याक्सिमम पावर 6000 आरपिएममा 118 बिएचपी र 1500देखि 4000 आरपिएममा 172 एनएम टर्क रहेको हुन्छ। यो इन्जिन 6 स्पिड मेनुअल र 7 स्पिड डिसिटी अटोमेटिक गरेर दुईवटा गियर बक्स अप्सनहरूमा उपलब्ध हुनेछ। यो इन्जिनको ARAI claim average mileage मेनुअलमा 18.7 केएमपिएल र डिसिटी अटोमेटिकमा 19.2 केएमपिएल रहेको हुन्छ। यो इन्जिनको ड्राइभिङ रेन्ज मेनुअलमा 842 किलोमिटर र डिसिटी अटोमेटिकमा 864 किलोमिटर रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको D 1.5 CRDI VGT भन्ने डिजल इन्जिनको बारेमा। यो engine 1493 CC 4 cylinder BS6 2.0 diesel engine रहेको हुन्छ। यो इन्जिनको म्याक्सिमम पावर 4000 आरपिएममा 114 बिएचपी र 1500देखि 2750 आरपिएममा 250 एनएम टर्क।
रहेको हुन्छ। यो इन्जिन 6 स्पिड मेन्युअल र 6 स्पिड अटोमेटिक गरेर दुईवटा गियर बक्स अप्सनहरूमा उपलब्ध हुनेछ। यो इन्जिनको ARAI claim average mileage मेन्युअलमा 22.3 kmpl र अटोमेटिकमा 18.3 kmpl रहेको हुन्छ। यो इन्जिनको ड्राइभिङ रेन्ज मेन्युअलमा 824 किलोमिटर र अटोमेटिकमा 1004 किलोमिटर रहेको हुन्छ। यो गाडीको फ्युल ट्याङ्क क्यापासिटी 45 लिटरको रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी HTK र HTX गरेर मुख्य दुईवटा मोडेलहरू अनि पेट्रोलमा 8 र डिजलमा 5 गरेर जम्मा 13वटा भेरिएन्टहरूमा इन्डियन बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा मोडेल र कतिवटा भेरिएन्टहरू आउँछन्, त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हिलहरूको बारेमा। यो गाडी तीनवटा टायर साइजहरूमा उपलब्ध हुनेछ। बेस मोडेलमा 195/65 R 15 इन्चको radial tubeless tyre, steel wheel र व्हिल कभरहरूको साथमा राखिएको हुन्छ। सेमी मोडेलहरूमा 215/60 R 16 इन्चको radial tubeless tyre, crystal cut alloy व्हिलहरूको साथमा राखिएको हुन्छ भने यसको टप मोडेलहरूमा 215/55 R 17 इन्चको radial tubeless tyre, crystal cut alloy व्हिलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा एउटा 195/65 R 15 इन्चको रेडियल ट्युबलेस टायर स्टिल व्हिलको साथमा स्पेयरको लागि राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको सबै मेन्युअल भेरिएन्टहरूको अगाडि चक्काहरूमा डिस्क ब्रेकहरू र पछाडिको चक्काहरूमा ड्रम ब्रेकहरूको प्रयोग गरिएको हुन्छ भने सबै अटोमेटिक भेरिएन्टहरूको अगाडि र पछाडि अथवा चारवटै चक्काहरूमा डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीको टप मोडेलमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ भने अरू मोडेलहरूमा मेनुअल ह्यान्ड पार्किङ ब्रेकको प्रयोग गरिएको हुन्छ। यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रट सस्पेन्सनहरू कोइल स्प्रिङको साथमा र पछाडि भागमा कपल टर्सन बिम एक्सल CIBA सस्पेन्सनहरू कोइल स्प्रिङको साथमा प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी white, silver, green, red, blue, black, grey र डार्क ब्लू गरेर जम्मा 8वटा कलरहरूमा इन्डियन बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा कलरहरू आउँछन्, त्यो भने गाडी आएपछि मात्र थाहा हुन्छ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system ABS. Electronic brake force distribution EBD. Electronic stability control ESC. Brake force assist system BAS. Hill start assist control HAC. Emergency stop signal ESS. Vehicle stability management VSM. High speed alert. Rear occupant alert. Engine immobilizer. Anti-theft device and alert. Central locking. Traction control. Tire pressure monitoring system TPMS. Electronic parking brake with auto hold function. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. Front and rear seat belts with reminder. Door ajar warning. Child safety locks. ISO fixed child seat mounts. Level 2 ADAS with 16 features. Adaptive cruise control. Driver attention warning. Adaptive high beam assist. Automatic emergency braking. Blind spot monitor and collision avoidance assist. Speed assist system. Traffic sign recognition. Lane keep assist. Lane departure and forward collision warning. Rear cross traffic alert and collision avoidance assist.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Kia signature tiger face. Openable dual pane panoramic sunroof. Auto and adjustable LED ice cube design headlights. L-shaped LED daylight running lamps, DRLs. L-shaped LED taillights. Body colored, electric adjustable and auto-foldable ORVM with side indicators. Rear window wiper, washer and defogger. Paddle lamps and high mount stop lamp. Integrated shark fin antenna. Roof rails, rear spoiler and cladding. Remote and button boot opening. All doors window up down through car key. Body colored flush door handles.
360 degrees parking camera with guidelines. 6 rear and 6 front parking sensors. 17-inch tires with dual-tone alloy wheels. Follow me home headlamps.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, leatherette wrapped dual D-cut steering wheel. Engine start stop button. Automatic climate control. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders. Artificial leather seats. Auto dimming IRVM. Eco, normal and sport, 3 different driving modes. Steering mounted paddle shifters. 12.3-inch digital instrument cluster. 12.3-inch infotainment touchscreen display. 5-inch touchscreen fully automatic AC control. Harman Kardon premium sound system with 4 speakers and 4 tweeters. Electric and manual height adjustable driver seat. Front and rear ventilated seats. All power windows with one touch and anti-pinch operation. All seat adjustable headrests. Two-stage recline and sliding rear seats. 60/40 split and foldable rear seats. USB and accessories power outlets. Front cabin roof lights console with sunroof control and sunglass holder. Wireless phone charging. Sporty alloy pedals. Glove box and trunk light. 64 colors ambient lighting. Dual grey color interior theme with orange accents. Rear seat, AC vents, USB charging port and reading lights. Air quality control with AQI display. Wireless Android Auto and Apple CarPlay. Bluetooth Wi-Fi connectivity. Radio, GPS and OTA update.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेल HTX plus अप्सनलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। Hyundai Venue, Maruti Suzuki Brezza, Tata Nexon र महेन्द्र XUV 300 जस्ता गाडीहरूसँग नेपालमा यसको सिधै कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको स्ट्यान्डर्ड वारेन्टी 3 वर्ष अथवा अनलिमिटेड किलोमिटर हुन्छ। यदि चाहिएमा बढीमा 5 वर्षसम्मको थप वारेन्टी पैसा थपेर लिन सक्नुहुन्छ। लेटेस्ट बक्सी डिजाइन भएको, सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, 30 इन्चको panoramic display, ventilated rear seat, साथमा रिक्लाइन र slide option, full size panoramic sunroof सँगै फुल्ली फिचर्स लोडेड भएको, फुल फ्युचर प्रुफ भएको, राम्रो माइलेज र राम्रो क्याबिन स्पेस भएको, ठुलो बुट स्पेस भएको, डिजल र पेट्रोल दुवै अप्सनमा उपलब्ध भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने बोनेट मुनि इन्सुलेसन नभएको, एलइडी हेडलाइट सेटअप भए पनि प्रोजेक्टर सेटअप नभएको, टप मोडेलमा 17 इन्चको टायर सेटअप भए पनि 2 इन्च सानो 15 इन्चको स्पेयर टायर भएको, टेलिस्कोपी स्टियरिङ एडजस्टमेन्ट सुविधा नभएको, यो गाडीको डिआरएल र हेडलाइट सेटअपहरू धेरै कर्नरमा राखिएको छ। कतै गाडी सामान्य छोइँदा पनि स्क्र्याच अथवा टुटपुट हुने सम्भावना धेरै भएको, यो गाडीमा क्ल्याडिङ अलि भद्दा रूपमा प्रयोग गरिएको, यो गाडीमा नेचुरल्ली एस्पिरेटेड पेट्रोल इन्जिनको अप्सन नभएको यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा सुधार गर्न सकिने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य भारतीय बजारमा भारु 9,70,000 देखि 16,50,000 सम्म रहने जस्तो देखिन्छ। अब नेपालमा गाडी नआउँदै मूल्य त पक्का आएको छैन, तर पनि भारतीय बजारमा यो गाडीको एक्सपेक्टेड मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य लगभग 45 लाखदेखि 65 लाखसम्म हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? इभी गाडीहरूको बिचमा यो किया ब्रान्डको पेट्रोल डिजल गाडीले नेपालमा कतिको बजार पाउला? नेपालमा इलेक्ट्रिक गाडीहरू नै ठिक छ कि अझै पनि पेट्रोल डिजल गाडी नै ठिक हुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष फेरि उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।